गाइज हाम्रो भाइ चाहिँ आज लुगा धुन आँटेको रहेछ होइन, बाटा आरी लिएर बाहिर गइसक्यो। लुगा चाहिँ यहाँ थुपारेको छ, यति रहेछ, धेरै त छैन। आरी लिएर नि आइसक्यो गाइज। अब यो टक्कसँगले आरीमा हाल्छ, खतखत हाल न। यहाँ अर्को भाइले चाहिँ आलु पनि उसिनिसक्यो, मतलब आलुलाई चाहिँ उसिन्दैछ होइन, बोइल गर्दैछ तरकारीको लागि। देख्न सक्नुहुन्छ हाम्रो कुकरमा चाहिँ अहिले फिलहाल आलु उसिन्दैछ। यतापट्टि हाम्रो कुमार भाइले चाहिँ टक्क कपडा धुन लागेको छ। हाम्रो सुदीप यहाँ सुतिरहेछ गाइज, ज्वरो आएछ जस्तो लाग्यो। हो सुदीप, के भएको छ भन त? सुदीपको चाहिँ गाइज खुट्टा मर्केको छ अहिले होइन। कुन खुट्टा हो? दाहिने देब्रे? दाहिने खुट्टा सानो फ्र्याक्चर आएको छ, यो भरे भोलितिर निको भइहाल्छ, सानोतिनो हो। सरफ खोज्दैछ हाम्रो कुमार भाइले चाहिँ गाइज। सरफ भनेको चाहिँ भाइ ऊ त कुनामा छ ल, कालो प्लास्टिकमा हो, त्यही हो सरफ, ठिक पार्यो। सुरुमा चाहिँ यो कपडा भिजाउन लगेर, यसलाई भिजाउ होइन लगेर, अनि कपडा सोभै भिजिसक्छ, अनि कपडा बाहिर राख, बाहिर राखेर अनि सरफ हाल आरीमा, अनि पानी हाल, अनि घोल, अनि त्यसो गर न। कहाँ एकैचोटि यहाँ कपडामाथि सरफ हाल्न आँटेको त? कुरो चाहिँ त्यसो है गाइस, लुगा धुने सरफमा भिजाउने तरिका तपाईँहरू पनि सिकिराख्नु होला। अर्को हिरो चाहिँ भात के अरे चलाएर पनि ल्याइसक्यो पखालेर चामललाई। अब त्यहाँ मल्टिप्लग टक्क तान्छ, अनि ऊ त्यो ज्याक त्यहाँ जोड्छ, अनि फेरि पाक्छ।